हाँस्नुहुन्छ ब्रह्माजी। ए अब भयो भयो हिरण्यकशिपु छोड, अब बन्द गर, के चाहिएको वरदान के माग्ने माग, भयो तपस्या बन्द गर, पूर्ण भयो, म प्रसन्न भएँ भन्नुभयो ब्रह्माजीले। हिरण्यकशिपुले यसो आँखा हेर्दा ब्रह्माजी छेउमा हुनुहुन्छ। अनि हिरण्यकशिपुले के भन्छ यहाँ भने, यदि दास्यस्य विमतान् वरान् मे वरदोत्तम भूतेभ्यस्तदविसृष्टेभ्यो मृत्युर्मा भुन्मम प्रभो। हे प्रभो, तपाईँ यदि दिनुहुन्छ कि पक्का दिनुहुन्छ जस्तै मलाई लाग्दैन। ब्रह्माजीले भन्नुभयो मागेर हेर न के गर्दो रहेछु। हिरण्यकशिपुले सम्पूर्ण वरदान मागिहाले। भक्तवृन्द, हामीले वरदान मागेको सबैलाई थाहा छ, हामी माथि माथिबाट अगाडि कुद्छौँ। हिरण्यकशिपुले के भन्यो भने, म 12 महिना चैत वैशाख आदि 12 महिना थियो, त्यो 12 महिनामा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, अनि आकाशमा नमरौँ, पतालमा नमरौँ, घरभित्र नमरौँ, बाहिर नमरौँ, त्यति दिनुहोस्। अनि अर्को एउटा विकराल वराल के वरदान के भने, हजुरका सृष्टिमा उत्पन्न भएका जति पनि जीव जन्तु जनावर आत्मा जीवात्मा छन् ती जम्मैका हातबाट म नमरौँ, अनि शस्त्रबाट पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ। ब्रह्माजी ठिकै छ, तथास्तु भनिदिनु भयो। भक्तवत्सल भगवानको हिरण्यकशिपु एकदम खुसी भएर आज आफ्नो घरमा फर्किन्छ। यता फर्किने बित्तिकै समय बित्दै जान्छ। यता हिरण्यकशिपु जङ्गल तपस्या गर्न गएको थियो। हिरण्यकशिपुकी पत्नी कयाधुका पेटमा बच्चा थियो एउटा, त्यो बच्चा थियो पेटमा, ऊ पनि यता के गरौँ कसो गरौँ भनेर घुम्दै थिइन्। कथा त निकै छ यहाँ, तर पनि त्यतापट्टि मन फर्क्यो। नारदजीले आश्रममा ल्याएर राख्नु, तिमी निश्चिन्त भएर यहाँ बस। अनि नारदजीका आश्रममा बसिन् कयाधु, पेटमा बच्चा थियो। त्यतिखेर नारदजी महाराजले उपदेश गर्नुहुन्थ्यो। कस्तो खालको धार्मिक उपदेश गर्नुहुन्थ्यो? अब त्यो उपदेशको प्रभावले बच्चा पछाडि त्यस्तो भएर जन्मिन्छ। आज त्यो नारदले जति उपदेश गर्नु, गर्भका बच्चाले समग्र उपदेशलाई लियो। अनि सांसारिक भएकाले कारणले गर्दा, स्त्री जातिको स्त्री स्वभावले गर्दाखेरि कयाधुले त्यति लिन सकिनन्। कयाधुमा त्यति असर परेन जति असर कयाधुका पेटमा भएका बच्चामा पर्यो। अब समय बित्दै बित्दै गयो। हिरण्यकशिपुले तपस्या गरेर वरदान पाएर झरझर भएर घरमा आइरहेछ। घरमा आउने बित्तिकै कान्छो छोरो जन्मिन्छ। अब तपस्या पनि गरेर आएँ, वरदान पनि प्राप्त गरेँ, मलाई राम्रो वरदान मिलेको छ, अब म कहिले नमर्ने भएँ। आज अब यस्तो छोरो पनि घरमा प्राप्त भएर बडा खुसी छ, आनन्दले दिन बित्दै जान्छ। छोरा सानो बढ्दै बढ्दै जहाँ गए, नाम राख्ने दिन आयो। गुरुजीहरूले प्रहलाद भनेर नाम राखिदिए। प्रहलाद नाम राखे। प्रहलाद सानैदेखि बढ्दै बढ्दै गए। हिरण्यकशिपुले सोच्यो अब यसलाई स्कुल लगाएर केही सो केही कर्मकाण्ड, गीता पाठ, रुद्री चण्डी केही न केही त पढाउनु पर्यो भनेर गीता पढाउन, रुद्री पढाउन, चण्डी पढाउन प्रेरित गरेका प्रहलाद आलभन्दा रटेर आउँछन्। स्कुलमा जति पनि पढाएको हुन्छ गुरुजीहरूले घरमा आउने हिरण्यकशिपु सोध्छन्, के पढ्यो बाबु तिमीले? स्वादयन्य सर्वेषां त्रय्यन्तार्थं सुदुग्रहं भन्छ। हिरण्यकशिपु मेरो मैले जिन्दगीमा सुनेकै छैन, कसरी पढ्यौ जस्तो तिमीले? अब प्रहलाद त साना छन्, कुटिहाल्नु नि भएन, ठिकै छ पढ्यौ, अब ठिकै छ। फेरि भोलिपल्ट गुरुजीहरूलाई बोलाएर सोधे, तपाईँहरूले कस्तो पढाउनु भयो हाम्रो नानीलाई? होइन, सबैलाई पढाएको कोर्सका किताबमा जम्मैलाई जे पढाउँछु त्यही पढाइरहेको छु, होइन होला त्यही पढाउँछु। भोलिपल्ट फेरि आउँछन्, हिरण्यकशिपुले बेटा के पढेर आज तिमीले भन त, एउटा श्लोक सुनाउ पढेको तिमीले के? न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमां त्वच्चरणारविन्दे। हिरण्यकशिपु त लाल लाल पहेँलो कालो निलो हरियो भयो। फेरि पनि आज गएर आफै हेर्नु पर्यो, जानु पर्यो, गएर भनेर स्कुलमा गएर हेर्दाखेरि स्कुलमा पढाउने कोर्स नै पढाइराखेका हुन्छन्। प्रहलाद चुप लागेर उँधो घोसे मुन्टो भएर बसिरहेका हुन्छन्। ठिकै छ, आज पढाएको बेलुका सोध्छु, बेलुका सोध्नुहुन्छ, अमर्याद क्षुद्र स्थलमति रसोया प्रसव। पिताजी म को हुँ र, म के हो र, म के भन्न सक्छु र, म अमर्यादा मर्यादादेखि रहित भएको छु, म क्षुद्र छु, चलमति चञ्चल मति छ मेरो, असूया कृतज्ञ छु, दुर्मानी स्मर परवशो भन्छन् पर म त्यस्तो छु, कति अपराधले घेरिएको म छु, मैले गुरुजीसँग पढेको कुरा के भन्न सक्छु र? गुरुजीले त कति पढाउनु पढाउनु मलाई, गुरुजीले पढाएको त सीमै छैन, त्यति पढाउनु भएको छ, म के भन्न सक्छु र भन्नुहुन्छ प्रहलादजीले। हिरण्यकशिपु छक्क पर्छन्। एउटा पढेको छोरो अर्को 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 खालि विष्णु पढ नै पढेर आउँछ छोराले, यस्तो अनर्थ के हुन्छ? अब केही सिप लागेन। आज गुरुजीहरूलाई पनि सबैलाई पनि भगवान नारायण पल्टिँदै जाँदाखेरि नारायण भन्छन्, भगवान वैकुण्ठबाट सिधै आउनुहुन्छ, काठ थाप्नुहुन्छ, घुमेर जङ्गलको बाटो ल्याएर ठक्क छोडिदिनुहुन्छ, फर्केर जानुहुन्छ। प्रहलाद पिताजी मन्दिनु होला, हाम्रा पिताले एक थप्पड दिनुभयो र माताले पनि कुत्ताको डाक्टरले एकखेप हान्नुभयो भने 3 दिन घर आउँदैनौँ हामी फर्केर, रिसाले जान्न म गएर त्यो बुढाले कुट्छ भन्छौँ। प्रहलादजी पिताजी म आइपुगेँ, भुइँबाट लडियो आइपुगेँ, यसो हेर्नु त चोट काहीँ केही छैन, ठिकै छ। यसलाई दाराले हान्नुपर्छ, हात्तीका दारा तयार हुन्छन्, हात्तीका दाराले हान्न खोज्छ, माउतेले हात्तीलाई कुटेको कुटे, हात्ती हान्न चाहँदैन बिचरा, पशु भएर पनि जान्दछ, विष्णुको भक्त, मेरो आराध्य देवको भक्त भनेर। अनि हात्ती छेउमा पुर्याएका त्यो दाँत हान्न खोज्छ, बिचरा हान्न खोज्छ, दाँतबाट लाग्दैन, उसलाई दुखे जस्तो हुन्छ।
ठिकै छ, खुट्टाले कुल्ची, खुट्टाले कुल्चिन लगाएको, खुट्टाले कुल्ची अब हराएको मान्नुपर्छ, हात्तीले कुल्चिन त कुल्च्यो, तर ठिकै छ, भगवानका शङ्खचक्र हात्तीलाई प्राप्त भएर आज प्रहलादमा भगवानका शङ्खचक्र हात्तीलाई प्राप्त भए, हात्ती कृतकृत्य खुसी हुन्छ, प्रहलादलाई केही पनि हुँदैन। प्रहलादजी भन्नुहुन्छ, हस्तीदेव चुप लाग्नुहोस्, तपाईँलाई पनि केही हुँदैन, त्यति शक्ति ममा छ। नारायण भन्नुहुन्छ, हात्तीले कुल्चेर खुट्टो निकाल्दाखेरि प्रहलादजी पिताजी मलाई हात्तीले पनि कुल्च्यो, नाङ्गा जत्रा पाइला रहेछन्, ठुलो न ठुलो थियो, डर त लागेन, मलाई कुल्च्यो, केही भएको छैन पिताजी, म आएँ फेरि। ल ठिकै छ। कति गर्यो त्यो चुन्नी ओढेर अग्निमा पस्दाखेरि उनलाई पोल्दैन थियो, केही हुँदैन थियो, ऊ जस्ताकै तस्तै हुन्थे। ठिकै छ, तिमीले त्यो सामान तिमी चुन्नी ओढ पहिले, अनि धेरै दाउरा मगाएर एउटा ठुलो पर्खाल दाउराको तयार गरेका छ, अनि चुन्नी ओढायो, ओढाएर काखमा माथि राख्नु नानीलाई, भित्र चुन्नी होस् तिमीलाई, तिमी जोगिहाल्छौ, नानीलाई प्रहलादलाई माथि राख्नु यसलाई, अनि त्यहाँदेखि आगो लगाइदिउँला हामीहरू, अनि त्यो जलेर राखेको हुन्छ, अनि चाहिँ हाम्रो ऊ हुन्छ, अनि मात्रै राम्रो हुन्छ। नभए हाम्रा देशमा यसले बडा उ गर्यो, अनर्थ गर्यो विष्णुको भक्त भएथे। पिताजी म आगामा, म त्यहाँ दाउरामा बस्नु, दिदीका फुपूका काखमा, त्यहाँ चुप लाएर बस्न नपाएको त थप्पडले, थप्पड त कति खाएँ खाएँ यादै हुन छोड, थप्पड त गोली त एउटा गोल मिठाई जस्तो हुन थाल्यो भन्छन् प्रहलाद। लगेर त्यहाँ लगेर काखामा राखिदिए, काखामा राखिदिए, त आगो लगायो, आगो घमासान बल्छ, हावा आउँछ, हावाको लपेटाले चुन्नी निक्लिन्छ, प्रहलादलाई चुन्नीले लपेटिराखेका हुन्छ, होलिका जलेर भस्म हुन्छन्। त्यही भनेर होलिका दाहन भनेर हामी होली पूर्णिमा मनाएर फागुनमा मनाउँछौँ। भक्तवत्सल भगवानको होलिकाको दहन हुन्छ। यता प्रहलादजीलाई टस न मस जस्ताका तस्तै, पिताजी म आगो पनि हेरेर आएँ, पानीमा लगेर खोलामा लगेर बगाइदिया ठुला छ, भित्र धेरै जीवाणु हुँदा रहेछन्, गोहीहरू पनि हुने, के के हुने, माछा यत्रा यत्रा, बाम माछा बुदुना के के हो, तर कसैले केही गर्दैन, मलाई त सबै चाट्छन् पो, म त्यहाँ पनि हेरेर आएँ, मलाई धेरै ज्ञान भइसक्यो पिताजी भन्छन् आमा पितासँग आएर। पिताजी बिचरा रिसले आकुल व्याकुल आतुर भएका छन्, कहिले के गरौँ, मैले गर्दा हुन्थ्यो भने गर्थेँ, तर कति गर्दा हुँदैन, मुन्टो बटारेका एक दिन त बटारेर बटारेर तानिया ताने हुन्छ, छोड्दा जोडिन्छ प्लास्टिकको जस्तो। हेरेन कसैको आश्चर्यचकित। स्कुलमा अब हेर्नु जानु पर्यो भने स्कुलमा जाँदाखेरि स्कुलमा साथीहरू पढ्ने जम्मैलाई लेख्छन् प्रहलादले, चौरमा फिल्डमा निक्ले, श्रीमन नारायण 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 गाउन थालेका ती साथीहरू पनि गाउन थाले सबैले। साथीहरूले गाउन थाल्यो भने ती अरू दुष्ट प्रकारका ती राक्षसी वृत्तिका साथीहरू थिए, कुदेर आयो प्रहलाद त्यसो होइन त्यसो होइन भन्न आएका, आएर अ प्रहलाद समात्ने बित्तिकै ऊ पनि श्रीमन नारायण छुने बित्तिकै करेन्ट लागिहाल्छ जसलाई पनि। भक्तवृन्द, करेन्टले यदि कसैलाई करेन्टका बारेमा ज्ञान छ भने करेन्टलाई जसले करेन्टलाई पक्रिन्छ, त्यो करेन्टलाई जसले पक्रिएको छ त्यो व्यक्तिलाई भरे, त्यो व्यक्तिको प्राण भरे जान्छ, पहिले प्राण जान्छ परका व्यक्तिको। जस्तै मैले करेन्ट पक्रिएको छु भने मलाई करेन्ट लाग्यो, मलाई बचाउनका लागि गुरुजी आउनुभयो, गुरुजीलाई बचाउन अर्को कोही आयो, आउँदै आउँदै लास्टमा जो व्यक्ति हुन्छ अब मर्नु पर्दा त्यो लास्टको व्यक्ति मर्छ पहिले, अनि उसले मर्दै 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 मेरो मर्ने टर्न आउँछ। करेन्ट त भेट्दा त्यस्तो हुन्छ। त्यस्तै नै आज प्रहलादजी त्यहाँ धेरै नाटेको पनि छैन। प्रहलादका भित्र नारायण सर हेर्छु म नारायणलाई कयाधुलाई भने हिरण्यकशिपुले, कयाधु यहाँ आऊ, एउटा दुधले ल्याएको गिलास छ, गिलासमा दुध हालिराखेको छ, त्यो दुधमा जहर मिलाइदियो, जहरको सिसी छ कयाधुका छेउमा खोलेर लगाइदियो। अब कयाधुका हातमा हिरण्यकशिपुले त्यो जहरको गिलास दिएको छ, अगाडि पर प्रहलाद खेलिराखेका छन्, आमा अरू छोरो, कान्छो छोरो त्यो पनि बिचका हामी जस्ता माइला साइला काइलाको त के गन्ती र संसारमा पनि, जेठो बाउको प्यारो अरे कान्छो आमाको अरे, बिचका काइला अन्तरे जन्तरे तै भटक भटेर कता कता घुम्दै फिर्दै यस्तैमा आनन्द लिनुपर्छ। भक्त वत्सल भगवानको आमाको प्यारो छोरो बिचरा कान्छो, आज बाबाले जहरको गिलास हातमा थमाएको छ, यदि आमाले मानेनन् भने उनले म जान्न दिन सक्दिनँ मेरा छोरालाई भनिसक्दाखेरि कुटाइ खाइन्छ आमालाई, आमालाई दुख्छ बिचरा, प्रहलादलाई दुख्ने थिएन, आमालाई दुखिया हुन्छ। र पनि त्यो जहरको गिलास हातमा छ, आँसु आँखाबाट आएका छन्, अगाडि बढ्छिन्, जाऊ गर देऊ फटाफट। प्रहलाद पर खेलिरहेका छन्, आमा यताबाट अश्रुधारा आँखामा बगबगाएकी छन्, रोकी रोइ जान्छन्, रोकी रोइ जान्छन्। पर प्रहलाद खेलिरहेका थिए, प्रहलादलाई भित्र कष्ट भयो खेल्दा खेल्दै, किन कष्ट भयो भनेर यताउता हेर्दाखेरि आमा पर आउँदै गरेको देख्नुहुन्छ प्रहलादले। आमा माता किन रुनुभएको, के भयो के भयो? अब प्रहलाद पनि उहाँलाई देखेर कुदेर आयो, झन् छिटो मर्नु भनेर आमालाई अझै आँसु आउँछन् आँखाबाट रोको रोइ, आमा रोको रोइ देखेर प्रहलादका आँखाबाट आँसु आउँछन्। ठिकै छ, केही छैन प्रहलादले भने, आमा च्याप्प समाते, माता त तपाईँ नरुनुहोस्, विश्वास गर्नुहोस् भगवान्मा केही पनि हुँदैन। माता भन्छन्, नानी के विश्वास गर्नु अब, जब तेरा पिताजीले जहर हातमा दिएको छ भन्दिनन्, मनमा नसोध्छिन्, पिताजीले जहर दिएर पठाउनु भएको छ, कति निष्ठुरी हृदय पिताको। आज यो जहर दिएको गिलास तिमीले कसरी, तिमीलाई कसरी दिदिनु म भनेर म सोच्दै थिएँ, मनमा नसोध्छिन् आमा, अश्रुधारा बगेका छन् बगेका छन्। बग्ने बित्तिकै के गर्नु र अब अन्तिम प्रहलादले भने, माता चिन्ता नगर्नु, तपाईँ नरुनुहोस्, प्रहलादले नारायण जय श्रीमन नारायण भन्दै भन्दै नारायणको ध्यान गर्दै गर्दै त्यो पिसके, आमा बेहोस भएर जमिनमा गिरिन्। भक्तवत्सल भगवानको प्रहलादजीले पिए, प्रहलाद जस्ताका तस्ता केही छैन, उहाँलाई टेन्सनै छैन, विश्वास छ भगवानमा केही पनि हुँदैन भन्ने। आमा बेहोस भएकी छन्। यता हिरण्यकशिपु हेरेर ठिकै छ, शत्रु, मेरो शत्रुको भक्त जत्तिकै विष्णुको आराध्य भएर हमेसा विष्णु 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 भन्थ्यो यो प्रहलादले, यो छोराले जेसुकै होस्, तर ऊ त मरो मरो ठिकै थियो, आमालाई पनि लिएर मरो, ऊ त अब मरिहाल्छ विश्वास छ मलाई, किनभने जहर खुवाएको छ, तर आमालाई पनि लिएर मरो, अलिकति अनर्थ गरो, तर केही छैन, आमा एउटै गयो के आउँछ नि, मेरो राजकाज राम्रो चल्छ, मैले अझ अमरको वरदान लिएको छु। प्रहलादले आमालाई पनि उठाउँछन्, आमा पनि जाग्छिन् एकछिनमा, नानी तिमीलाई केही भएन बाबु, यता हेर, प्यारो गर्छिन्, काखमा राख्छिन्, चुम्मा खान्छिन्, केही पनि भएन, प्रहलाद जस्ताका तस्तै छन्। राम्रो ढिकानो रिस गर्नुहुन्छ त्यो छोडिदिनुहोस्। भगवान्लाई पाउनका लागि 9वटा सिँढी छन्, त्यो 9वटा सिँढीमा कुनै एउटा सिँढीमा पैर त राख्नुहोस्, पहिले एउटा सिँढीमा गोडो त राख्नुहोस्, के के 9वटा सिँढी छन् तेरा। आज हिरण्यकशिपु धैर्य भएर सोधिया हुन्छ। प्रहलाद भन्छन्, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। पिताजी यिनी हुन्, के के हुन् त मैले बुझ्ने, त्यस्तो कुरामा बुझ्दिनँ, त्यो संस्कृत के हो जान्दिनँ म त राक्षसी भाषा बुझ्ने हुँ, काट्ने मार्ने खाने घिच्ने के हो जान्दिनँ अर्थ, त्यस्तो कुरा म बुझ्दिनँ। प्रहलाद पिताजी ठिकै छ, बुझ्नु भएन भने छोराको कर्तव्य बुझाउने, छोराको कर्तव्य बाबुआमाको चित्त बुझाउने, जसरी भए नि म बुझाउँछु, तर सुन्नु चाहिँ हुन्छ कि तपाईँ जम्मै जम्मै सुन्न सक्नु, बिचमै थर्राइहाल्नुहुन्छ तपाईँ। अनि अस्ति सुनेको भए यति दुःखै हुन्थेन, आमालाई कति कष्ट भयो, तपाईँलाई खुद कति कष्ट भयो, जहर कहाँ किन्नुपर्ने, कहाँ खुकुरी मगाउनु पर्ने, कहाँ हात्ती मगाउनु पर्ने, खर्चै खर्च, अस्ति भन्नु पर्दैन यसरी शान्त दिमाग भएर सुन्नुहुन्छ, जम्मै सुन्नुहुन्छ कि सुन्दैछु, ल ठिक छ। त्यसो भने श्रवणम कीर्तनम विष्णु, श्रवणम भनेको पहिले श्रवण भक्ति गर्नुपर्दछ, सुन्नु पर्दछ। कसैले भनेको सुनेपछि सुनेपछि मात्रै, जति सुन्यो अनि मात्रै बोल्न सकिन्छ, सुन्नुपर्छ। बच्चाले, सानो बच्चाले परीक्षित भगवत, परीक्षितले श्रवण भक्ति गरेर 7 दिनमा मुक्ति भए, भागवत श्रवण गरे 7 दिनमा उहाँको मुक्ति भयो, फेरि जन्मिनु परेन। श्रवण भक्ति गर्ने व्यक्ति परीक्षित। वैयास कीर्तने, कीर्तन गायन गर्न भनौँ, गाउन भनौँ, भगवत चर्चा गर्ने सुखदेवजीले गर्नुभयो। राजा परीक्षितलाई मोक्ष दिला। अनि दास्येत सख्य अर्जुन, सखा भावले यदि कसैले पूजा गरेका छ, अर्चना गरेका छ, भगवानको भक्ति गरेका छ भने अर्जुनले गर्नुभएको छ। सर्वस्वात्म निवेदने बलिरभूत, अनि सम्पूर्ण आत्मसमर्पण चाहिँ भक्ति कसले गर्यो त भन्दा, आत्मनिवेदन भक्ति कसले गर्यो त भन्दा बलि राजाले। बलि राजाले भगवानलाई 3 पैर जमिन दिनुभयो। अन्त्यमा भगवानलाई पनि छक्क पर्नुभएको थियो, भगवान अब कहाँ दिन्छ र एक पैर छैन, एक पाउ जमिन दिने पनि छैन, अब के दिन्छ यसले, हात जोडेर मलाई क्षमा माग्छ होला भन्दै हुनुहुन्थ्यो। भगवान पनि बलिसँग जग्गा कति थियो कति, अर्को पैरलाई भन्नु जग्गा निकाल छिटो अत्याउनु भयो। बलिले के भन्छन् भने प्रभु शान्त भइदिनुहोस्, हडबडाउनु हुँदैन, दान गर्नका लागि म दिएर छोड्छु। भगवान छक्क छिटो दे छिटो दे भन्नुहुन्छ, ल मेरो शिरमा राख्नुहोस् भन्नुहुन्छ। शिरमा अनि एउटा पैर जग्गा हुन्छ, त्यसो भएको हुनाले अनि स्थान दिएको हुन्छ। त्यस्तै प्रकारले आत्मनिवेदन भक्ति बलिले गरेका छ, आफैलाई स्वयं भगवानका चरण कमल मुनि छोडिदिए। त्यसो भएको हुनाले यस्ता प्रकारका भक्ति हुन्। यी 9वटा भक्तिमा जुनै पनि अपनाउनु भयो भने पिताजी उद्धार हुन्छ। यस्ता प्रकारले पिताजीलाई सम्झाउनुहुन्छ। पिताजी रिसले थर्राएर कुन कस्तो भएर रातो निलो पिरो हरियो कसै गर्दा भएन, कसै गर्दा भएन, कसै गर्दा मार्न सकियो। त्यो भित्रदेखि नि कहाँ कहाँ चाहिँ तेरा भगवान छन् भन्नुभयो, हो गल्ती भयो, ल ठिकै छ, देखाउन सक्छ, सक्छु हजुर, म देखाउन सक्छु। कहाँ छन् त, कसरी देखाउँछ, जहाँसुकै देखाउँछु म, जहाँसुकै छन् मेरा भगवान, कण कणमा, रोम रोममा, पत्ता पत्तामा, पात पातमा, जडमा पनि चाहिँ हजुरले जानेकै रहेनछ। द्रौपदीको साडीमा वस्त्रावतार भएर आउनुभयो भगवान। कपडा 5 मिटरको साडी दुशासनले तान्दाखेरि सकिँदैन, 5 मिटरको साडी हामीले एउटा हातले फ्याँक्नु यसरी भने पर फ्याँक्न सकिन्छ। अनि दुशासन त्यत्रो बलवानले त्यो साडी तान्दाखेरि भगवान वस्त्रावतार भएर आउनुभयो। त्यहाँ साडी जोडिएको जोडिए छ, तानेको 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 हात गलिसके, यता साडीको रास लागिसक्यो, सकिँदैन। त्यस्तो भगवान हुनुहुन्छ। त्यो जडमा साडीमा पनि आउनुभयो। हिजो साधारण व्यक्तिहरूले साडीको टुक्रा देखे, साडी देखे छी छी भनेर फ्याँक्छन्, त्यस्तामा भगवान्ले छी भन्नुहुन्न, आउनुहुन्छ। शालिग्राम भगवान ढुङ्गा पत्थरमा भगवान आउनुहुन्छ, कहाँ हुनुहुन्न भगवान? छेउमा खाँबो थियो ठुलो एउटा महलको, राज दरबारको महलको, यो खाँबामा छन् तेरा भगवान। यसमा खाँबामा पनि छन्। खाँबामा पिताजी तपाईँलाई अघि के भन्नु, जुन खाँबाले जति खाँबा छन् हजुरले लगाउनु भएको यो महलमा दरबारमा, म त सानो छोरो मैले बनाएको होइन, हजुरलाई थाहा छ होला कति खाँबा लाउनु भएको छ भन्दा त्यो त मलाई थाहा भएन।
जति खामा लाउनु भएको छ त्यो जम्मै खामामा नारायणको बलले खामा उभिएका छन् र तपाईँ बच्नु भएको छ। तपाईँ आजसम्म बच्नु अनि हाम्री माताजीसँग विवाह गर्नु अनि मेरा दाजुहरू उत्पन्न हुनु, म हुनु, नारायणको कृपा। जो जुन थालीमा खाना खाए त्यही थालीलाई छेद गर्नुहुन्छ, छेद पार्न थाल्नुहुन्छ तपाईँ। हिरण्यकशिपु आश्चर्यचकित हुन्छ। त्यो खामामा पनि छन् त छन् भन्ने बित्तिकै भगवान वैकुण्ठनाथ भगवान आउनु पर्यो त्यहाँ। वैकुण्ठनाथ भगवानले त्यहाँ आउनु पर्यो, कति व्यवहार अभिहारा लिएर आउनु पर्यो भने हिरण्यकशिपुले वरदान कस्तो मागेको छ, मागेको छ। न भित्र न बाहिर, न 12 महिनामा, न दिउँसो न राति, न ब्रह्माजीका सृष्टिमा कोही भगवान वैकुण्ठनाथ भगवान उहाँ आफै मनमा सोच्नु के गरौँ सोच्न मनमा पाउनु भएन, बाटोमा सोच्नुभयो। बाटोमा नि कुनै के हो आएर खम्बाभित्र पसेर सोच्नुभयो, फट्ट ल अब यसो गर्नु पर्यो। त्यति छिटो सोच्न सक्ने, त्यति छिटो समस्याको समाधान गर्न सक्ने हाम्रा परब्रह्म परमात्मा भगवान श्रीमन नारायण हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। हामी सबै त्यस्ता भगवानको जयकारा पनि चुप लागेर बसिरहन्छौँ, गल्लीवाल थाकियो, बोल्न सकिँदैन, भरे नन्दोत्सवमा होला भनेर जयकारा पनि भन्दैन। प्रहलादले एक्लैले तमास पारिसके माथि। अनि आज भगवान त्यहाँ आएर भित्र बस्नुभयो। हिरण्यकशिपुले एउटा भित्र राखेको कहिलेदेखि उद्याएर धारिलो हतियार लिएर आएर त्यो खम्बालाई काटेर भगवानको अहिले देखाइदिन्छु तेरा चाहिँ छेउमा हेर्लास्। हान्नलाई यसरी उठाएर हान्न आँट्दै थियो हिरण्यकशिपु। स्तम्भे सभायाम न मृगम न मानुषम। राजदरबारमा जति व्यक्तिहरू थियो वरिपरि बसेका सबैले देखे। त्यो खामालाई फुटेर भगवान बाहिर निक्लिनु पर्यो। अब उसको वरदानलाई परिपूर्ण स्वरूप लिएर आउनु पर्दैछ भगवानले। न मृगम न मानुषम, न मनुष्य हुनुहुन्छ न मृग हुनुहुन्छ न सिंह हुनुहुन्छ। यति घाँटीदेखि उँभो सिंहको जस्तो छ, यता उँधो मनुष्यको जस्तो छ। चक्कसँगको भगवानको स्वरूप झरझर छ, विलक्षण छ, क्रोधित आवेश अवतारमा हुनुहुन्छ। हिरण्यकशिपुको त्यो कत्तिलाई खोज्नुभयो, हातमा राख्नुभयो एक ठाउँ। बाबु यसो होइन, काखमा बोक्नुहुन्छ हिरण्यकशिपुलाई, दैलाका ठेलामा गएर बस्नुभयो। हिरण्यकशिपु यसो मुखतिर हेर्दाखेरि अब उसको पसिना पसिना छुटिसके, के हो के हो यस्तो आएसम्म अचम्म भएको थिएन। भगवान भन्नुहुन्छ वरदान मागेको थियो होला नि, वरदान ती वरदान मागे जति याद छ नि, कति त याद छ, कति त मेरो होस त अहिले उडिसक्यो भन्दैछ हिरण्यकशिपु। त्यसो भने 12 महिनामा चैत वैशाख जेठ असार आदि 12 महिनामा नमर्ने वरदान मागेको थियो नि होइन, मैले मागेको थियो। अब यो अहिले कुन चाहिँ महिना पर्छ त? हिरण्यकशिपु भन्छ यो त 12 महिनामा पर्दैन, यो मलमास पर्छ नि, मलमास भनेको 13 महिना हुन्छ, यो त 12 मासमा परेन, मलमास पर्यो। अनि त्यहाँदेखि अर्को वरदान के मागेको थियो? मैले एउटा जडी मागेको थिएँ, ब्रह्माजीका सृष्टिबाट म नमरौँ भनेको थिएँ ब्रह्माजीलाई। हजुरसँग त कुरो भएन, हजुरलाई देख्नु भने त म वरदान माग्थेँ कि माग्दैन थिएँ, कुदेर फर्केर आउँथेँ, के गर्थेँ गर्थेँ। तर ब्रह्माजी साधारण वेशमा देखेँ, बुढा दारी भएका च्याप्पसँग र वरदान मागिरहेको थिएँ। र ब्रह्माजीका सृष्टिमा नमरौँ भन्दाखेरि ब्रह्माजीका सृष्टिका जीवाणु जम्मै देखिया छ, प्राय मैले देखिरहेको छु, अधिकांश देखेको छु। के के देखिया छ? विभिन्न मैले देखेको छु, ठिकै छ, देखिया होला। अब मलाई त हेर, म ब्रह्माजीका सृष्टिको हुँ क्या हो? यसो हिरण्यकशिपुले हेर्छ, ब्रह्माजीका सृष्टिमा यस्तो त मैले देखेकै थिइनँ, यो उँधोको मात्रै बरु देखेको थिएँ, बरु उँधोको मात्रै देखेको थिएँ, यो दुइटै मिलेको त म देखेको थिइनँ, नयाँ देख्दैछु। त्यसो भने न शस्त्रले मरौँ न अस्त्रले मरौँ भन्ने वरदान पनि मागेको थियो होला नि, मलाई त्यस्तो लाग्छ, म त थिइनँ माग्दाखेरि। भगवान भन्नुहुन्छ हेर्दा मैले त्यो पनि भनेको थियो, मसँग अस्त्र शस्त्र केही छैन भन्दाखेरि गदैलाको ठेलामा कुरो हुँदैछ, आज यहाँ यस्तो छ भनेर हिरण्यकशिपुले भन्यो। अब के वरदानमा मागेको थियो अरू अरू स्थानमा मर्ने खालका भन्दा अब यस्तै मैले बिर्सिसकेँ भन्, ल ठिकै छ, त्यसो भने अब भक्त वत्सल भगवानसँग मिल्न जाने होला नि, कि अझै त्यहाँ जन्मिनु छ भन्दा खै कसले त्यो त प्रभु हजुरकै इच्छा हो। अब उहाँका नृसिंह भगवानका नङ लामा लामा थिए, नङले छातीमा विदीर्ण गर्नुभयो, भित्रबाट आन्द्रा निकाल्नुभयो। आज हिरण्यकशिपुको यही गोविन्दा नमो नमः हुन्छ। आन्द्रा निकालेर भगवानले कति प्यारा आन्द्रा, जुन आन्द्रामा प्रहलाद बस्नु भएको छ, प्रहलादले त्यहाँ संयोग थियो, अनि त्यो आन्द्रालाई माला लगाउनु भयो अरे। भक्त वत्सल भगवानको, नृसिंह भगवानको ठिकै छ, अरूले जे बिर्से नि जयकार हामी बिर्सिहाल्छौँ। नृसिंह भगवानको यस्ता प्रकारले नृसिंह भगवानको अवतार हुन्छ। अब उहाँको त्यो विकराल रूप सानो छैन, कसैले सान्त्वना गर्न सकेनन्, त्यो रूपलाई शान्ति गर्न कसैले सकेनन्। त्यहाँ भएका ब्रह्मा आदि नारद आदि छेउमा जान खोज्छन्, हिम्मत पुग्दैन, देदीप्यमान झरझर हुनुहुन्छ। नारदजी वीणा उठाएर वैकुण्ठ पुग्नुभयो, लक्ष्मीजीलाई ल्याउनु पर्यो, अरूले सक्दैन, उनका श्रीमान ऊ जाने, उनकै काम जाने, हामी सक्दैनौँ गर्न, हामी यो स्वरूप शान्त गर्न सक्दैन। लक्ष्मीजीलाई बोलाएर ल्याउनु भयो, लक्ष्मीजी आउनु।
हजुरको स्तुति गर्न मलाई के आउँछ र, किनभने म त भर्खरको केटाकेटी मान्छे, हजुर यस्तो पराक्रमी हुन्छ, म त राक्षसी खानदानमा जन्मे, हाम्रै कुलमा भगत हजुरको नाम लिनै चाहँदैनन्, त्यस्तामा जन्मेको मैले हजुरको स्तुति गर्छु र म केही गर्न जान्दिनँ। हजुर सर्वसमर्थ हुनुहुन्छ, जे गर्नु भयो हजुर त भक्तिमा प्रसन्न हुनुहुन्छ, भक्ति कसमा कसले के हेर्नुहुन्छ, ममा भए छ भने पनि छ, छैन भने पनि छैन। मलाई त अब मैले त यस्तै भोक्रो नेप्रो चेप्रो सबै मैले भोगिसकेँ प्रभु, हजुरले जसो गर्नुहुन्छ त्यसो गर्नुहोस्। ब्रह्मादय सुरगणा मुनयो च सिद्धा सत्त्वे च दानमतयो।
अब यता ल्याउनु, यता यहाँ
बाबु तिमीले भनेर पिता सम्झाउनु, भगवान सम्झाउनुहुन्छ आज भक्तलाई।
भित्र पसेर मुखबाट निकाल्नु जम्मै भित्र पकाउनु।
प्रहलादजी भन्छन् ठिकै छ, केही होइन, अब वरदान माग, तिमी के वरदान माग्छौ? प्रहलाद म के वरदान, मलाई केही पनि चाहिँदैन, मेरा पिताले हजुरलाई कति कष्ट दिए, खम्बामा आउनुपर्ने भयो, राम्रो ठाउँमा आउने फुल ओछ्याएर मखमली फुल ओछ्याएर गुलाब फुल आदि ओछ्याएर चाहिँ आरती गर्दै गर्दै कलश यात्रा हजुरको आउनु पर्थ्यो। आज त्यस्तामा हजुरले खाँदामा आउनु पर्यो, हजुरलाई कष्ट दिनुभयो मेरा पिताजीले। मेरा पिताजीको मलाई केही दिनुहुन्छ भने मेरा पिताजीले गरेको अपराध क्षमा गरिदिनुहोस्। जति पनि पिताजीले हजुरको अपराध गर्नुभयो त्यो क्षमा गरिदिनुहोस्। मेरा पिताजीको उत्तम गति होस्, क्षमा गरिदिनुहोस्। अनि माता पिता मेरा कुल कुटुम्बलाई राम्रो बुद्धि फर्क्योस्, त्यति भए पुगिहाल्छ, मलाई केही पर्दैन। हेर प्रहलाद आज भगवान्सँग त्यत्रो पिताजीले जिन्दगीभरि देख्न नसक्ने पिताजीले त्यसो गरेर अन्तिममा मारधार भइसकिएको छ, तिमी अरू के चाहन्छौ त्यो भन। प्रहलाद भन्छन् म केही चाहन्न, मलाई त भगवानको भक्ति भए पुगिहाल्छ। भगवान भन्नुभयो ल ठिकै छ, तिमीलाई भगवानको भक्ति हमेसा भइरहन्छ। भक्त वत्सल भगवानको भगवान आज यहाँबाट अन्तर्ध्यान हुनुभयो। गोविन्द जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय
मैले
छोप्नु
राम जय जय।
लोती फेरि यसलाई हो त फेरि हान्दा
यतिखेर म घुँडा चाहिँ देखियो नि त, घुँडा
देखिन्छ त अनि।
होइन त, घुँडा छोप्दै घुँडा छोपिदिनु नि राजु।
ए केटाकेटीलाई चाहिँ खै लोती गर्दैन हौ,
ए लाइट चाहिँ अझै गाह्रो
र पनि आउँदैन रहेछ है,
त्यस्तो लाइट आउँदैन त।
अझै आउँदैन रहेछ।
कस्तो मजाको आयो यसमा।
एकछिन आयो।
लोती बाबा यतापट्टि जम्मै निकाल्नु मान्छेहरूको, यतापट्टिको यही लोती बाबा पनि हो अहिले पुचार लाएर, उता पुचार सब निकाल्नु।
मात्रै आउँछ कि मेकअप धोती बा यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो आजको नन्दजी, नन्द बाबा उहाँ हुनुहुन्छ, नन्द बाबा उहाँ हुनुहुन्छ,
धोती लाएर एकदम यसलाई पनि छोड्दैन।
नन्द आमा, यशोदा
नन्द आमा हुनुहुन्छ उहाँ चाहिँ है। यी सबै अरू चाहिँ गोकुलका हुन्,
गोकुलवासी।
गोकुलवासीहरू।
बालकृष्णाय नमः। पादोपाद्यं हस्तौर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नानं समर्पयामि। सर्वोपचारार्थे गन्ध अक्षता पुष्पाणि समर्पयामि। धूपम् आघ्रापयामि। धूपं च परिदर्शयामि। भगवते बालकृष्णाय नमः। परब्रह्मणे नारायणाय नमः। सर्वोपचारार्थे मन्त्रपुष्पाञ्जलिं समर्पयामि। भक्तवत्सल भगवानको।
ए
ऊ दाजुले बस्नु आउनु, तपाईँ यता आउनु न एकछिन।
त्यहाँ बस्नु
गुरुबाको झुक्नु नि, उता गुरुबाको झुक्नु नि, मुनि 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 छ है दाजु नि। अलिक
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीका।
यताबाट होला।
ए नानी, यो भयो।